कानुन व्यवसायीहरूले विवादमा तानिएका प्रधानन्यायाधिश गोपालप्रसाद पराजुलीको राजीनामा माग गर्दै न्याय परिषदको कार्यालय घेराउ गरेका छन्। नागरिकता र शैक्षिक प्रमाण पत्र समेत फरक फरक मितिमा लिएको आरोपमा मुछिएका प्रधानन्यायाधिश पराजुलीले तत्काल राजीनामा दिनुपर्ने माग गर्दै कानुन व्यवसायीहरूले बुधबार बिहान पुल्चोकस्थित न्याय परिषदको कार्यालयमा एक घण्टा धरना दिएका हुन्। न्यायालयको गरिमामाथि नै आँच आउने भएकोले विवादमा तानिएका प्रधानन्यायाधिश पराजुलीले तत्काल राजीनामा दिनुपर्ने माग गर्नु परेको अधिवक्ता युवराज बन्जाडेले जानकारी दिए।
नागरिकताका विषयमा तीन चारवटा फरक फरक नागरिकता प्रमाणपत्रका शैक्षिक प्रमाणपत्रहरू पाँचवटासम्मका मितिहरू फरक फरक रहेको जन्ममिति भन्ने जुनहरू आएका छन्, यी हेर्दाखेरि प्रधान न्यायाधीशको जुन पोजिसन हो त्यो पोजिसनलाई सुहाउने खालको, सुइटेबल हुने खालको उहाँको वर्तमान अवस्था छैन। त्यो भएर त्यो पोजिसनका लागि गोपाल पराजुली योग्य हुनुहुन्न। गोपाल पराजुली त्यो पदमा बस्नु भनेको सम्मानित सर्वोच्च अदालतको मानहानि हुनु हो, सम्मानित सर्वोच्च अदालतको मर्यादा घट्नु हो। त्यसैले हामीले उहाँको राजीनामा मागेका छौँ र उहाँले अविलम्ब राजीनामा दिनुपर्छ। पाँचवटा नागरिकता बनाउने, पाँचवटा शैक्षिक प्रमाणपत्र लिने प्रधान न्यायाधीश नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न सक्दैन भन्ने हाम्रो बुझाइ छ।
बुधबार न्याय परिषदले जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतको रिक्त न्यायाधीश सिफारिस गर्न बैठक बस्ने कार्यसूची थियो। समग्र न्यायालयकै बदनाम हुने छवि बनाएका प्रधान न्यायाधीशको अध्यक्षतामा बैठक बस्न नदिन पनि कानुन व्यवसायीहरूले न्याय परिषदको कार्यालयमा बिहान 10 बजेदेखि 11 बजेसम्म एक घण्टा धरना दिएका हुन्। उनीहरूले काम चलाउ अवस्थामा पुगेको सरकारलाई न्यायाधीश सिफारिस गर्ने अधिकार नरहेको पनि दावी गरेका छन्। सरकार काम चलाउ अवस्थामा रहेका बेला न्यायाधीशहरू नियुक्त गर्न नमिल्ने तर्क पनि कानुन व्यवसायीहरूको छ। अधिवक्ता कपिलदेव ढकालले विवादमा तानिएका प्रधान न्यायाधीश पराजुलीले न्यायालयको गरिमा धान्न नसक्ने भएकोले उनको अध्यक्षतामा कुनै पनि निर्णय हुन नदिन विरोध प्रदर्शनमा उत्रिनु परेको स्पष्ट पारे। कानुन व्यवसायीहरूले लगाइएको आरोपमा संस्थागत खण्डन नगरेसम्म कुनै पनि निर्णय नगर्न पनि प्रधान न्यायाधीश पराजुलीको गम्भीर ध्यानाकर्षण गराएका छन्।
तपाईमाथि लागेका आरोपहरूको सन्दर्भमा कम्तीमा सर्वोच्च अदालतको फुल कोर्ट राखेर त केही धारणा निकाल्नुहोस्, त्यो धारणा पनि सार्वजनिक भएको छैन। सम्माननीय प्रधान न्यायाधीशकै रूहबाट पनि कुनै खण्डन समेत आएको छैन। यसको अर्थ हुन्छ जे जति आरोपहरू उहाँमाथि लागेको छ ती आरोपहरू सत्य हुन्, ती आरोपमा प्रमाणित रूपमा आएको आरोपहरू ती सत्य हुन्। यस अर्थमा उहाँहरूको खण्डन नआइसकेको अवस्थामा कि यसलाई खण्डनमा आएर तथ्य र प्रमाणसहित काट्नु पर्यो, अन्यथा उहाँले आफ्नो पदबाट राजीनामा दिएर जुन अहिले न्यायिक नेतृत्व गर्नुभएको छ त्यो पदबाट राजीनामा दिएर उहाँमाथि लागेका आरोपहरूको छानबिन गरेर यसको विवादको निराकरण गर्नुपर्छ। त्यो नगर्दासम्म न्याय परिषदको बैठक बसाल्ने अथवा सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीज्यू संलग्न हुने कुनै पनि बैठकले दूरगामी महत्त्वका निर्णयहरू गर्नु हुँदैन र त्यसको आज गर्ने जुन सेड्युल थियो त्यो गर्न पाइँदैन र त्यसको खबरदारी गर्नको लागि आज हामीले यो विरोध कार्यक्रम राखेका हौँ।
प्रधान न्यायाधीश पराजुलीमाथि 4 पटक नागरिकता लिएको तथा फरक फरक मिति उल्लेख गरिएको शैक्षिक प्रमाणपत्र रहेको आरोप लगाइएको छ। त्यसको यथार्थ विवरण सर्वोच्च अदालतको फुल कोर्टले नदिएसम्म प्रधान न्यायाधीश पराजुली अध्यक्ष रहने न्याय परिषदले कुनै पनि निर्णय गर्न नमिल्ने कानुन व्यवसायीहरूको दावी छ।